जीवन बिमामा हामीले फिनान्सियल एडभाइजर भनिन्छ। उहाँहरूले काम गर्दाखेरि मेरो के रोल छ भन्ने हिसाबले बुझिरहनु भएको देखिँदैन। उहाँहरूले इन्ट्री गर्नुहुन्छ, अरू फिनान्सियल एडभाइजर टिमबाट उहाँहरूलाई मोटिभ गरेको हुन्छ। उहाँहरूले यसरी फलानु व्यक्तिले काम गरेको छ, यसबाट बिमाबाट यो फाइदा पाइन्छ भन्ने हिसाबले लगाइरहेको देखिन्छ। खास मैले यहाँहरूलाई जीवन बिमामा फिनान्सियल एडभाइजरले आफूलाई आफूले इमेजिनेसन नगरेको जुन सुविधाहरू पाइरहेको हुन्छ, उहाँहरूले त्यो लेभलमा काम गर्न सक्नुहुन्छ, काम गरिरहनु भएको छ। जस्तै मैले प्रसङ्ग केमा जोडेको भनेको जुन यो फिनान्सियल एडभाइजर लाइफ इन्सुरेन्समा काम गर्ने कम्पनीको स्पाइनल कर्ड हुनुहुन्छ, म यसमा तिनवटा चारवटा कुराहरू एड गर्न चाहन्छु। पहिलो फर्स्ट थिङ्स भनेको बिमाको लागि उहाँहरूले बिहानदेखि बेलुकासम्म दौडिनुहुन्छ, बिमितलाई त्यो अनुसारले काउन्सिलिङ गर्नुहुन्छ, बिमाको बारे भन्नुहुन्छ, प्रोडक्टको ब्रिफिङ गर्नुहुन्छ, कम्पनीको ब्रिफिङ गर्नुहुन्छ, म्यानेजमेन्टको ब्रिफिङ गर्नुहुन्छ, बोर्डको ब्रिफिङ गर्नुहुन्छ, बोनसको ब्रिफिङ गर्नुहुन्छ। र बिमा गर्दाखेरि 10 जनालाई कन्टिन्युसली फलो गऱ्यो भने 10 जना मध्ये 2 जनाले बिमा गरेको पाइन्छ। अब 10 जनालाई त्यत्रो कन्टिन्युसली हामीले ट्रेनिङहरू फिनान्सियल एडभाइजरले ट्रेनिङहरू दिएको हुन्छ, प्रोडक्टको ब्रिफिङ गरेको हुन्छ, भनेको बिमा हुने रेसियो एकदम कम देखिन्छ। अब त्यो व्यक्तिलाई त्यसरी बिमा गरेको हुन्छ, व्यक्तिको डेथ हुँदाखेरि उसको आत्माले त्यो फिनान्सियल एडभाइजरलाई माथिबाट उसलाई के गरेको हुन्छ, धेरै आशीर्वाद दिएको हुन्छ। उसको फ्यामिली डिपेन्डेन्ट हस्बेन्ड वाइफ अथवा छोराछोरी आफ्नो जो इच्छाको व्यक्ति छ उसले पनि उसलाई धेरै आशीर्वाद दिइरहेको हुन्छ। बिमा गर्दाखेरि कति कुरोहरू फिनान्सियल एडभाइजरले भन्नुपर्ने हुन्छ। बिमाका लागि सिधै म ओके भन्नु कसैले पनि बिमा पोलिसी किनेको हुँदैन। भनेको फिनान्सियल एडभाइजर भनेको एउटा सोसियल सर्भिस दिने एउटा इन्सुरेन्स कम्पनीको अङ्ग हुँदो रहेछ फिनान्सियल एडभाइजर। र यो पेसामा जति लाग्नुहुन्छ इन्टरनेसनल्ली आफ्नो नाम पनि विश्वव्यापी रूपमा बढाउन सक्नुहुन्छ। Internationally million dollar round table भन्ने एउटा संस्था छ, त्यसमा उहाँहरूले एउटा भाग लिन पाउनुहुन्छ। कुनै एउटा प्रोफेसनमा भएको व्यक्ति छ भने त्यही प्रोफेसनमा बसेर काम गर्नुपर्ने हुन्छ। तर फिनान्सियल एडभाइजरको इन्टरनेसनली स्कोप ब्रोड छ, त्यहाँसम्म उहाँहरू पुग्न सक्नुहुन्छ यो बिमाबाट। थर्ड भन्दाखेरि मैले के भन्छु भने जस्तै कुनै एउटा फिनान्सियल एडभाइजरले वर्षकै 1 करोड कमाए, मानव एउटा इक्जाम्पल, ट्याक्स त आफ्नो यो सरकारको नियमअनुसारले तिर्नुपर्ने हुन्छ। 1 करोड कमाउनको लागि एउटा इन्भेस्टर पोइन्ट अफ भ्यूबाट हामीले हेऱ्यौँ भने वर्षको मैले 10 करोड अन्त लगानी गरेँ भने एउटा 10%को रिटर्न अफ इक्विटीको हिसाबले हेऱ्यौँ भने मैले 10 करोड लगानी गरेँ भने मैले 1 करोडको रिटर्न पाउँछु। भनेको 1 करोड कमाउने फिनान्सियल एडभाइजर भनेको 10 करोड्सको बिजनेसको मालिक हो। यो हामीले बुझिरहेको हुँदैन। 10 करोड्सको बिजनेसको मालिक भनेको कति पैसा लगानी गर्नुपर्ने हुन्छ, त्यो सही ठाउँमा लगानी भएको छ छैन, त्यो कम्पनी कस्तो छ, त्यो प्रोडक्ट कस्तो छ, मैले कुन सेक्टरमा लगानी गरेको छु भन्ने हिसाबले जहिले नै त्यो लगानीकर्ता चिन्तित भएको हुन्छ। तर बिमामा 1 करोड लगानी गर्दाखेरि इन्भेस्टमेन्ट चाहिएन, तर ओनर कतिको भयो, 10 करोडको भयो। 1 करोड कमाउने फिनान्सियल एडभाइजर भनेको 10 करोड इन्भेस्ट गर्ने इन्भेस्टरको बराबरको हैसियत भयो। म यो फिनान्सियल एडभाइजर साथीहरूलाई यो रिक्वेस्ट गर्न चाहन्छु, यहाँहरूले जति अर्निङ गर्नुहुन्छ त्यसको 1000 गुणा यहाँहरूको इन्भेस्टमेन्ट भइरहेको हुन्छ। इन्भेस्टमेन्ट कसरी भएको हुन्छ? रिटर्नको हिसाबले। त्यो रिटर्न भनेको यहाँहरूले काहीँ लगानी गरेर पाउनु पर्ने पैसा त यहाँ कमाइरहनु भएको छ नि, त्यो हिसाबले यहाँहरू एउटा फिनान्सियल एडभाइजर भनेको एउटा ठुलो बिजनेस म्यान अथवा इन्भेस्टरको हिसाबले हामीले हेर्न सकिन्छ। यो कुराहरू फिनान्सियल एडभाइजरले एनालाइसिस गरेको पाइँदैन। यसलाई चाहिँ एउटा बिजनेस मेन एउटा लगानीकर्ताको हिसाबले पनि यहाँहरूले हेर्नुभयो भने लाइफ इन्सुरेन्समा काम गर्दाखेरि यहाँहरूलाई फिनान्सियल एडभाइजरलाई धेरै फाइदा नै फाइदा छ। त्यो अवसरहरू नगुमाउनु होला र हिमालयन लाइफको एडभाइजर भएर काम गर्नलाई म यहाँहरूलाई आग्रह गर्छु।